मारेर राखिरहने तिमीलाई।
नेपाल बिहे भने बिहे गर, नत्र म पोइला जान्छु पोइला।
अनि त्यसपछि त म फेरि यतै आउँछु त नि, आयो भने।
मलाई पनि सँगै लिएर जाऊ।
अनि सँगै जाने भनेर मिल्छ र यत्तिकै चाहिँ?
मिलिहाल्छ नि।
के के गर्नुपर्छ पर्छ।
कि मलाई पनि सँगै लैजाऊ,
नत्र के।
नत्र म त पोइला गइदिन्छु।
अनि आएर बिहे गऱ्यो भने पनि जान्छ।
मलाई एक्लै छोड्ने?
अनि त्यो म नि अनि तिम्रो हाम्रै लागि त होइन, फेरि यता आउनुपर्छ नि, काम गर्नु पर्दैन।
म एक्लै बस्न सक्दिनँ।
छोरी छ त नि।
म एक्लै बस्न सक्दिनँ।
आमा छोरी बस्दा भइहाल्छ त नि।
पर्दैन, मलाई डर लाग्छ राति सुत्न।
अनि भिडियो कल गरेपछि भइहाल्यो त।
हुन्न।
त्यसो भए म आउँदिनँ भने नेपालै बस्छु। के लगाएको त्यो टिका चाहिँ? अनि दुईजनै लाइभ बस्ने, के गर्नु त, के अप्सन छैन।
पर्दैन।
अनि के गर्ने त? अनि म यता आउनु भने त फेरि तिमी पहिला जान्छ
अनि पनि मान्छे सँगै लैजाऊ।
अनि फेरि एउटा कतिवटा बियर सकिन्छ मलाई थाहा हुँदैन। अब त कतिवटा बियर सकिने त के कुरा भनिहाल्यो त।
अब त कार्टुन ल्याऊ अनि देऊ।
कार्टुन सार्टुन होइन अब त। बलियो छ डोरी, मतलब के अरे यो रुमाल बलियो रहेछ भनेको। म त रुमाल मात्रै भने मैले के भनेको छैन, आँसु पुस्नु हुन्छ, रुन्छु मात्र, केही गर्दैन अरू। अब जाने मान्छे गयो भन्दैमा आफूलाई ज्यानलाई चाहिँ किन दोष दिनु, किन नराम्रो गर्नु। अब काँक्रोको टिका लगाउने मान्छेहरूको जानै मन छ भने त के गर्न सकिन्छ र?
अनि तिमी किन अनि आँखा लाउँछौ त?
आँखा लाउँछ? के आँखा लाग्यो मान्छे?
ए भेट्छु भने ह्या, भेट्छु भने ह्या, के हो भने।
हो त नि, अनि भेट्छु भने अनि के मैले सालीले त्यस्तो भने चाहिँ तिमीलाई कस्तो लाग्थ्यो? म त अझै चुप लाएर बस्यो, उस्तै केटा मान्छे कस्तो रिसाउँथ्यो, गाली दिन्थ्यो थाहा छ। म त बरु आफै स्याड भएर चुप लाएर बसेँ।
अनि तिमीसँग नि तिमी पनि बोल्छौ केटीसँग।
माया गर्दैन थियो भने मलाई त्यस्तो हुँदैन थियो नि त। जेसुकै गरोस्, जोसँग भेटोस् म त भन्थ्यो।
तिमी पनि बोल्छौ, तिमी नि बोल्छौ, केटीसँग बोल्छौ, केटीसँग गएर कमेन्ट गर्छौ।
तिमी टिकटक चलाउँछ बुझ्ने छ भनेर मैले टिकटकमा बोल्दा पनि त केही हुँदैन भनेर नर्मल्ली बोले हुन्छ। मैले त्यही नै बोल्न सक्छु, अरू अरू बोल्यो भने यहाँ के भन्छ चिटर। मलाई त अस्ति त्यो रुहानी भने त फ्री वाइफाई भनेर गएको अझै ब्लक हान्यो। कसरी म फ्री वाइफाई के भन्न खोजेको मलाई? ठिकै छ, ब्लक हाने केही छैन। हो भने मलाई त्यस्तो भनेर ब्लक गरेँ अस्ति रोहनीले, फ्री वाइफाई होस् त भनेर। म त कस्तो यार, म के गरेको छु हौ गाइज, त्यत्तिकै। त्यही हो, अरू त के भन्नु अब भनेपछि त हाम्रो खै केही नै नहोला जस्तो लाग्न थाल्यो अब त।
अरू कुरा थाहा छैन, अरू कुरा थाहा छैन मलाई, केही पनि थाहा, अरू कुरा थाहा छैन दसैँमा हो।
के अरे
अरू कुरा केही थाहा छैन दसैँमा हो।
दसैँमा?
त्यो फुल दिएर बस्छ मान्छेले यहाँनिर, अर्कै दिन्छ भने।
के बोलेको क्या, विश्वासको कुरो हो क्या यस्तो।
के विश्वास?
म त के भन्नु हो, यस्तै बोल्छ अनि त्यही भएर म त रिस जे पनि बोल्दो रहेछ। के बोलेको क्या,
न पानी पनि कहाँ राखेको कता
केही पनि नसोचिकन बोलेर हुन्छ। अब काँक्रोको टिका लाएर बसे अब के बोल्छ मान्छे।
तिमी नेपालमा भए आऊ, अरू कुरा थाहा छैन।
न जान्छु म पोइला।
अनि आएपछि नि अनि त्यसपछि तिमी एक्लै सुत्न डर लाग्छ अरे त।
मैले बस्दिनँ।
अनि तिमीलाई यता ल्याउन मिल्दैन, म त्यही बस्न हुँदैन।
किन मिल्छ? मिल्छ त, अरू त लान्छ त अरूले त।
कहाँ लान मिल्छ? त्यति भन्ने त्यति मिल्छ? के के त्यो भिसा सिसा चेन्ज गरेर कति पढेर गर्नुपर्छ, त्यति कहाँ मिल्छ?
तिमीलाई लानु मन छ नि जे भन्दा पनि भयो।
ल मैले के के बोकेर ल्याउने हो?
पिलियनले बोक्छ त, पिलियन तिमीले बोक्नु मात्रै पिलियनले बोक्छ त अनि।
बोक्छ बोक्नु त, तर अनि भन्ने त्यो चाहिँ कसरी मिल्छ त? कहीँ सम्झाइदिनु त उसलाई।
मिल्छ।
ल मिल्छ अरे अब।
त्यो E7 visa change गरेर जानु
त्यो चेन्ज गर्नुपर्छ यसरी।
गर नि त। तिमी
गऱ्यो भने बित्तिकै गरेर हुन्छ।
मान्छेले जुनको तारा झारिदिन्छ, जुनको तारा झारिदिन्छ, जुनको तारा झारिदिन्छ।
त्यो पढ्नुपर्छ अनि त्यसपछि चेन्ज गर्नुपर्छ। पढ्नुलाई कहाँ भ्याउँछ? म 24 घन्टा लाइभ खाली भयो कि कहाँबाट पढ्ने अनि?
पढेको त खै त अनि पढेको।
अनि लाइभ नबसौँ भने यता नभेटौँ भने अब तिम्रो अन्त्य अर्कोले उडाउला भने टेन्सन। यत्रो आउँदा त यस्तो यस्तै गर्छ स्यालहरूले, भेट्न जान्छु, गिफ्ट किनिदिन्छु। अस्ति त्यत्रो गेममा धोबी धुला हानेर मेरो गिफ्टरहरूको नभएको पैसा नै खर्च गराइदिएँ। अहिले त्यस्तै कुरा गर्छ। लाइभ छोडा पढ अरे, किन पढ्ने? अब पढ्यो भने यता त्यो जसरी नै उसलाई गुमाउनै पर्छ। मैले जसरी नै पढ्यो भने पनि गुमाउनु पऱ्यो, पढेन भने पनि गुमाउनु पऱ्यो। पढ्यो भने सुरुमै, पढेन भने नेपाल गएर आएपछि। कस्तो मान्छे हो त अब पनि बिहे गरिसकेपछि त त्यस्तो केही गर्दैन होला नि त। म भिडियो कल गरिहाल्छु त। यहाँको दाइहरू पनि त्यस्तै गर्छ नि। तर के अरे थाहा छ यहाँको अझै यहाँ मसँग बस्ने यहाँ सबभन्दा जेठो दाइ छन्। अब भयो, प्राइभेसी कुरा नगरौँ फेरि, म त धेरै बोल। तर जेएस दाइहरू पनि त्यही त नि। अनि 10-15 वर्ष भइसक्यो बिहे गरेर।
भिडियो कलमा के गर्ने?
हँ? मलाई त डर लाग्छ भने चाहिँ भिडियो कल गर्छु मात्रै भनेको, अरू मैले के, अब म त के भन्नु अब।
CC camera, CC camera, CC camera, CC camera.
के त?
CC camera राख्ने, सिसी क्यामेरा।
क्यामेरा राखेँ जे राखेँ नि आफ्नो त्यो मान्छेमा विश्वास भर पर्छ नि। क्यामेरै राख्यो भने पनि जाने मान्छे गइहाल्छ जसरी।
चेन्ज गर्न मिल्छ भन्दै E7 के भन्दैछौ?
टेन्सन भयो भने चाहिँ काँक्रो खान्छ क्या। तर के भन्छ टेन्सन, खुसी छ नि अब शनिमा हुँदैछ, एकै ठाउँमा बसेर लाइभ बस्छ एउटै फ्रेमबाट। कति बजीतिर आउँछ लाइभ चाहिँ?
अनि
भेट्ने बित्तिकै कि एयरपोर्टबाटै होला नि?
तिमीले पनि साली के भन्छ त? तिमी नि साली है भ्यास त्यसो भने तिमी नि हो त।
होइन।
अनि
अनि भयो नि। अनि अब मैले तिम्रो अगाडि भनेको छु।
अब त्यही हो, आउने भए छिटो नेपाल आऊ।
अनि के गर्ने नआउने भए?
मतलब म पोइला जान्छु।
अनि आएर।